हेलो एन्ड नमस्ते ब्युटिफुल जनता, welcome to my another video. आज चाहिँ यो भ्लग बनाएन हैन, भ्लग होइन भिडियो। अनि यो भिडियो चाहिँ अब तपाईँले थम्बनेल टाइटल देखिसक्नुभयो होला हैन। अनि त्यसपछि मैले चाहिँ यो भ्लग गर्दाखेरि चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ एकदमै धेरै ब्याकग्राउन्ड नोइजहरू आउने हैन, अनि अलि डिस्टर्ब हुने, साउन्ड अलि राम्रो नआउने भएकोले गर्दाखेरि चाहिँ मैले दराजबाट चाहिँ एउटा माइक अर्डर गरेको थिएँ। अनि त्यो चाहिँ आइसक्यो, हिजै आएको थियो। त्यस अर्डर गरेको 3 दिनभित्रै आएको हो। अनि त्यसपछि हिजै आएको थियो। अनि हिजो मलाई फोन गरेको थियो, हिजो चाहिँ म लिनु भ्याएन, काममा थिएँ अनि बिजी थिएँ, त्यही भएर लिनु भ्याएन। अनि आज लिएँ, मैले चाहिँ अलिकति च्यातिसकेँ होइन। अनि अब यो भित्र के के छ हेर्नुपर्ने हुन्छ। यो चाहिँ वायरलेस माइक हो। अनि यसको प्राइस चाहिँ तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ 1873 रुपियाँ परेको छ है, टोटल सिपिङ चार्ज सिधो सबै गरेर। अनि त्यसपछि अब यसको चाहिँ भित्र खोलेर हेरौँ है। मैले च्यातिसकेको छु, च्यात्नु चाहिँ फेरि बाँदरको हातमा नरिवल बाटोमै च्यातिदिएको। यो चाहिँ सेलर सेन्टरको पेपर रहेछ है, यो हामीलाई काम लागेन। यहाँ चाहिँ प्राइजहरू अनि मलाई पठाएको मेरो लोकेसनहरू, फोन नम्बर यताउता ड्याङडुङ रहेछ, यो चाहिएन। अनि यहाँनिर छ यो K9को वायरलेस माइक्रोफोन है। अनि यहाँनिर चाहिँ सो लाइभ सो के अरे इन्टरभ्यू अरे, भ्लग सर्ट भिडियो अरे, यस्तो यस्तो अरे, अनि for type C for iPhone यताउता लेखेर चाहिँ हाइली सेन्सिटिभ 20 मिटर, यसले चाहिँ 20 मिटरको रेन्जसम्म चाहिँ अनि त्यसपछि ब्लुटुथमा काम गर्ने रहेछ। अनि यो के हो, प्रेसिस रेडियो, अब रेडियो जेसुकै होस् भएको। अब अनबक्सिङ खोलेर हेरौँ भाइ स्याट। र यसको र माइकहरू चाहिँ यसरी आएको छ है, तपाईँहरू देख्न सक्नुहुन्छ। यसको त बक्स हुनुपर्ने होइन, यसरी आएको छ। अनि यो चाहिँ तपाईँहरू देख्न सक्नुहुन्छ, यो चाहिँ आइफोनको लागि है, आइफोनको लागि यो भयो। आइफोनको त्यो चार्जर प्लग चार्जिङ पोर्टमा हालेर युज गर्ने। अनि यो साला निस्की, यो चाहिँ टाइप सीको लागि हेर्न सक्नुहुन्छ। यो चाहिँ टाइप सीको लागि चाहिँ यसरी त्यो फोनमा युज गर्ने हो, त्यो म तपाईँहरूलाई देखाउँछु। अहिले मसँग यहाँ सबिन भाइको फोन युज गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यसरी युज गर्ने है, यस्तरी ठ्याक्क यहाँ यसरी हालेर के हो यसको प्रोसेस, म अहिले त्यहाँ एपहरू डाउनलोड गर्नुपर्छ अरे, त्यो अन गरेर अनि त्यसपछि कनेक्ट गराएर चेक गर्छु। यो चाहिँ यसरी लगाउने भयो, जस्ट देखाएको मात्रै। अनि यो आइफोनको लागि भयो होइन, ल सुरुमै बिग्रिला फेरि। अनि यहाँ अर्को पनि देखेको थिएँ मैले, त्यो चाहिँ टाइप बी, यो चाहिँ सानो पहिलाको मोबाइलहरूमा नोकियाहरूमा। यहाँ छ दुईवटा माइक है, अनि निकालेर हेरौँ। यो चाहिँ माइक है, अनि यहाँ अर्को छ। अनि त्यसपछि अन गरेर हेरौँ न होइन, थिचिराख्ने त होला नि। यहाँनिर चाहिँ लाइट बलिरहेको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। अनि यो चाहिँ टाइप सी चार्जरको यो केबल दिएको रहेछ है, डाटा केबलमा यो दुईवटा है अन हुन्छ भने चेक गरौँ। फेरि सुरुमै बिग्रेको पऱ्यो भने त फिर्ता गर्नु पऱ्यो। अनि अहिले चाहिँ यो दुईवटै चाहिँ अन भएको छ है, तर अब यसलाई कनेक्ट यताउता चाहिँ म अहिले गर्छु। यो भयो, यो मोबाइलमा जोड्ने भयो। अनि त्यसपछि यो कनेक्ट हो है। यो चाहिँ ग्रिन भयो भने चाहिँ कनेक्ट भएको भन्ने हुन्छ अरे है। एकछिन मैले चार्ज त्यो कनेक्ट गर्ने तरिका हेरिसकेँ होइन, यहीँ मोबाइलमै कनेक्ट गर्छु। अनि त्यसपछि फेरि यो माइकबाट बोलेर भिडियो बनाउँछु र कस्तो हुन्छ फेरि चेक गर्नुपर्ने हुन्छ है। Hello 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 guys, welcome to my another vlog. म भन्दै यसरी माइक राख्नु मिल्यो होइन, यो क्लिप यो चाहिँ ठ्याक्क अडाउने भयो, जहाँनिर पनि चेप्नु मिल्यो। Hello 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 hello, interview लिने इन्टरभ्यू। माया तिमी आउँछौ भने आऊ, नआउने भए नआऊ, अर्कैसँग जाऊ, यसरी भन्ने ड्याङडुङ। अब म जो यो माइक यसमा कनेक्ट गरेर चाहिँ अनि त्यसबाट बोल्छु, भोइस साउन्ड कस्तो आउँछ चेक गर्नुपर्छ। होइन भने राम्रो आएन चित्त बुझेन भने यसलाई फिर्ता गर्नुपर्ने हुन्छ, किनभने पैसा रुखमा फल्दैन नि त होइन।
अहिले चाहिँ म योबाट बोलिरहेको छु होइन, तपाईँहरूलाई पनि साउन्ड सुन्नु पऱ्यो नि त। अब यसले हावा तालमा रियुज नगरिकन फिर्ता गर्ने, रिटर्न गर्ने ए मलाई भनेर मलाई पनि त भन्ला नि त होइन, दराजले भन्ला, दराजलाई पनि यो साउन्ड सुन्नु पऱ्यो नि त। ल मैले यतिको क्लोज राखेको छु है, अहिले पनि साउन्ड सुन्नु सक्नुहुन्छ तपाईँहरूले, ग्यान्द्रे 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 आइरह्यो होला। अब यसलाई म यतातिर राख्छु है, यतातिर राखेर बोलिरहेको छु होइन। साउन्ड त मिठो कभर गरेछ होइन, जस ठुलो लाउडली नै कभर गरिरहेछ होइन, कनेक्ट पनि एकदम सेकेन्डमै कनेक्ट भइरहेछ होइन। तर साउन्ड चाहिँ लास्टै खतम के, गान्द्रे गान्द्रे ब्याकग्राउन्ड नोइज युज गर्ला भन्दा झन् कस्तो हुन्छ नि, सुन्नै इरिटेट लाग्ने खाले साउन्ड निकाल्ने क्या। अनि त्यहाँबाट मलाई चित्तै बुझेन होइन, अनि रिटर्न गर्नुपर्ने हुन्छ। तपाईँहरूले यसको साउन्ड सुन्न सक्नुहुन्छ। यो चाहिँ एउटाको भएन, अब यसलाई म बन्द गरिदिन्छु, अब अर्को अन गर्छु। भइहाल्छ क्या, अन गर्ने बित्तिकै कनेक्ट हुन्छ। यो ग्रिन लाइट बलेपछि कनेक्ट हो क्या। अब ल है, हेलो हेलो हेलो, सन्चै हुनुहुन्छ। ल मैले योबाट गरेको है।
र यो चाहिँ अर्को माइकको साउन्ड है। ल मैले यतातिर राखेको छु, यहाँ चेस्टमा राखेको छु होइन, यहाँबाट बोल्दैछु। खत्तम के खत्तम, कन्द्राङ कुन्द्राङ कन्द्राङ, सुन्नै इरिटेट लाग्ने कि, सुन्नै इरिटेट लाग्ने के। अनि त्यही भएर अब यो चाहिँ रिटर्न गर्नुपर्ने हुन्छ होइन, कसले लिन्छ त नि होइन, यत्रो पैसा तिरिसकेपछि गतिलो सामान नभएपछि त रिटर्न गर्नु पऱ्यो नि, रिटर्न गर्ने हो अब होइन। म त्यही रिटर्नमा हालिदिन्छु है। अब हेरौँ रिफन्ड के हुन्छ के छ प्रोसेस, त्यो पनि म त्यहीँ हेर्छु। अब यही
र अनि मैले चाहिँ यो माइकलाई मोबाइलमा कनेक्ट गरेर है, अनि यताउता गरेर माइक साउन्डहरू चेक गरेँ होइन। अब अहिले जतिको म यत्तिकै आफू मोबाइलबाट बोल्दाखेरि जतिको राम्रो आइरहेछ नि, त्योभन्दा नि नराम्रो क्या, क्यारा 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 होइन, कानै फुट्ला जस्तो साउन्ड आउने होइन, कान्द्राङ कुन्द्रुङ। अनि झन् नोइज एकदम ब्याकग्राउन्ड नोइज चाहिँ एकदम धेरै आएको यसमा। अनि यो चाहिँ अब मैले रिटर्न गर्नुपर्ने हुन्छ है। अनि मलाई चाहिँ चित्त बुझेन, अनि त्यही भएर अब यो रिटर्नमा हालिदिन्छु मैले चाहिँ होइन, रिटर्नै गर्नुपर्ने हुन्छ। मलाई चाहिँ चित्त बुझेन होइन, झन् मेरो फोनबाट भन्दा पनि नराम्रो आयो क्या साउन्ड, अनि चित्तै बुझेन नि होइन। अब यत्रो पैसा तिरिसकेपछि त्यही भएर अब यो चाहिँ म फिर्ता गरिदिन्छु होइन। अनि त्यहाँ जुन त्यहाँ देखाएको थियो लेखेको अनुसार चाहिँ झन् ब्याकग्राउन्ड नोइजहरूलाई चाहिँ एकदम क्लियर गर्छ भनेको थियो, झन् कान्द्राङ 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 मनै परेन क्या, मोबाइलको भन्दा पनि नराम्रो साउन्ड। अब यसलाई रिटर्न गर्नुपर्ने हुन्छ है। अब यसलाई रिटर्नमा हालिदिन्छु म। मेरो साथ स्क्यामै जस्तो भयो भनौँ न, स्क्यामै जस्तो भयो क्या। अब यस्तो भयो भने लास्ट हुन्छ कि अब रिटर्न गर्दाखेरि नि म्या ल्याङ हुन्छ कि, टाइम लाग्छ, अनेक गर्नुपर्छ, अब अर्को किन्नुपर्ने होला, रिफन्ड हुन्छ कि के हुन्छ है। अब लास्ट झ्याउ हुन्छ क्या। अनि मलाई चाहिँ लास्टै झ्याउ लागेको, यो चित्तै बुझेन यार। मोबाइलको भन्दा पनि नराम्रो साउन्ड क्या हुन्छ नि, मेरो मोबाइलबाट यत्तिकै रेकर्ड गर्दा जस्तो आउँछ नि, त्योभन्दा पनि नराम्रो साउन्ड आयो क्या। अनि चित्तै बुझेन होइन। अब यसलाई फिर्ता गर्नुपर्ने हुन्छ, रिटर्नमा हालिदिन्छु। यही हो आजको मेरो रिभ्यू, यही हो।
र आजको भिडियो चाहिँ यही माइकबाट बन्द गर्नुपर्ने हुन्छ होइन। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्नु होला, अनि यसो सेयर गरिदिनु होला, अरूहरूलाई नि यसो सब्सक्राइब गर्न लगाउनु होला होइन। भिडियोहरू मजाले हेर्नु होला, कमेन्ट गर्नु होला, कस्तो लाग्छ, केही सुधार्नुपर्ने कुराहरू छ भने त्यो पनि भन्नु होला होइन। सबै कुरा त्यो मेरो काम हो, म गर्छु होइन। त्यही हो, च्यानललाई सब्सक्राइब गर्नु होला। यति भन्दै एसटिएल ब्लग च्यानललाई चाहिँ सब्सक्राइब गर्नु होला होइन। अनि त्यही हो, धन्यवाद सब्सक्राइब गर्नुभएको जतिलाई, र अब नयाँले पनि गरिदिनु होला। त्यही हो, अब मिठो मिठो भ्लग आउँछ होइन। म डुल्नु जान्छु, अब एक्लै भए पनि म डुल्नु जान्छु, अनि भिडियोहरू मिठो मिठो हाल्छु होइन। अब काठमाडौँ चाहिँ सब काठमाडौँको अलिक घुम्ने ठाउँहरूतिर जान्छु होइन, सब एक्सप्लोर भन्नु भने दुनियाँले गरिसक्यो, तर म जान्छु होइन, सब देखाउँछु सब कुराहरू होइन। त्यही हो, दराजको लागि चाहिँ यो चाहिँ मेरो, मैले दराजबाट धेरै सामान किनिसकेको छु, तर यो चाहिँ मलाई चित्त बुझेन होइन, अब रिटर्न गर्नुपर्ने हुन्छ। यति भन्दै आजको भिडियो यति नै, बाई बाई।